Good morning everyone, सबैजनालाई एकदम सेवारो। आज पनि हामी चितवनमै छौँ र आज भनेको आजको मौसमको कन्डिसन चाहिँ यस्तो छ। हिजोसम्म चाहिँ हिजो बेलुका 8 बजीसम्म चाहिँ यति ज्यादा पानी पर्यो, यति ज्यादा पानी पर्यो, पहिले कल्पना नगरेको पानी पर्यो है। र यो चाहिँ चितवनको पिप्ले भन्ने ठाउँ हो। यता सौराष्ट्र त्यो नेसनल पार्कहरू चाहिँ यता पर्यो। अन्त यो मुङलिङ हामी यतैपट्टि हो र नारायणघाट पनि यतै पर्छ। र यस्तो ब्युटिफुल ठाउँ छ र यहाँ चाहिँ खेतीपाती हुने जग्गा हो, एकदमै हाइवेको छेउमा पनि हो, तर एकदम पानी एभाइलेबल। यहाँ चाहिँ 12 मन्थै पानी पाउँदो रहेछ, किनभने यहाँ राप्ती नदी यहीँ छेउमा बग्छ। र हामी चाहिँ यो परिवारमा बसेको भाइ विष्णुको घर। र हामी 2 दिनसम्म एकदमै राम्रोसँग बसाइ भयो। हामी अब आज चाहिँ एकछिनमा चाहिँ खानासाना खाएर हामी निस्किने र यसरी हाम्रो बाइकहरू रेडी गरेर राखेको छौँ है। र म तपाईँहरूलाई देखाउँछु। र
हजुर,
हाम्रो साथी कैलाश बाबु सुर्ताले बसिरहेको छ, रारात ताल पुग्दिनँ भनेर मनमा सोचिरहेको होला।
नमस्कार।
पुगिन्छ पुगिन्छ,
आज त हिँड्ने हो जसरी पनि।
पश्चिममा त पानी परेको छैन भन्छ।
हजुर।
यहाँ हाम्रो नेपालको बाबा हुनुहुन्छ र उहाँहरूकै परिवारमा घरमा हामीले शरण लिएको छौँ। 2 दिनसम्म चाहिँ हामी एकदमै मिठो मिठो खाँदै बस्यौँ। यता रोकिएको रोकेकै छ, तर अब हाम्रो पनि कतिवटा बाध्यता छ। यहाँ मेरो बुहारी हो, काममा बिजी छ, बिचरा बिमार छ। भाइ चाहिँ बाहिर युरोपतिर छ। बहिनी कहाँ काम गर्दैछ कोनि। हामी बसेको रुम चाहिँ यहीँ हो, हामी बसेको रुम चाहिँ यहीँ हो, यहीँ बस्यौँ र रोकिरहेको थियो, तर अनफोर्चुनेटली बस्नु पाइँदैन, किनभने हामीलाई पनि कतिवटा बाध्यता छ। अब चाहिँ हामी यहाँबाट जानलाई चाहिँ रेडी भइराखेका छौँ। यहाँ बहिनी भाइ चाहिँ जापानबाट अब कहिले फर्किनुहुन्छ?
अब एक महिनापछि फर्किने।
यहाँ हाम्रो बुहारी, हाम्रो रूपा बुहारी, हाम्रो मेरो प्यारो बहिनी रूपै हो, मेरो भतिजी है। हामी त कस्तो इमोसनल टच पो भइसकेको छौँ दुईजना है। उसले प्रार्थना गर्थ्यो म यतै बसौँ भनेर होइन। त्यो सानो मेरो भतिजी, मेरो नेपालको मम्मी हुनुहुन्छ उहाँहरूको परिवार। हामी 2-4 दिनसम्म राम्रोसँग बस्यो, अब जानै पर्छ। यात्रा रहेछ जिन्दगी भनेको जस्तो हो। आज हामी पोखरा गएर बस्ने हो र वरिपरिको अन्तिम दृश्यहरू देखाइराखेका छौँ। पानी एकदमै रहिरहेको छ र बाटोतिर हामी भेट्नेछौँ। बाइकबाट हजुर सबैलाई फेरि पनि एकदमै सेवारो भन्दै आजको यो हाम्रो फोर्थ डे, हामी 2 दिन त पानी झरीले गर्दा हले नै पाएनौँ र आज यहाँ चितवनबाट हामी निस्किराखेका छौँ। र हाम्रो मेन कुरा टास्क चाहिँ उयो नारायणघाटदेखि भरतपुरदेखि मुङलिङसम्म चाहिँ हामीलाई टफ छ, किनभने त्यहाँ चाहिँ प्राय जग्गा ल्यान्डस्लाइडहरू भइरहेको छ भन्ने सुनिरहेको छ। तर पनि परमेश्वरको उपस्थितिमा हामी हिँडिराखेका छौँ र हामी सुरक्षित नै पुग्छौँ जस्तो मलाई लागिराखेको छ, अनि सुरक्षित नै पुग्छौँ। र मैले हिजो अस्तिको दिनको भिडियो चाहिँ इन्कम्प्लिट बनाएर राखिराखेको छु, त्यसलाई पनि इन्कम्प्लिटै भए पनि बाटोघाटोको अपडेट चाहिँ म गर्छु। र अहिले भने चाहिँ हामी चितवनको यो पिप्ले सिमारा भन्ने ठाउँ छ, वरिपरि तपाईँहरू भ्युर्स देख्नुहुन्छ। यो ठाउँबाट चाहिँ अब निस्किन लागिराखेको छौँ। अब यहाँबाट अलिक अगाडि हाइवे आउँछ, त्यहाँदेखि चाहिँ हामी पूर्व पश्चिम हाइवे, अहिले चाहिँ एसियन हाइवे भनेर भन्छ, त्यो बाटो हामी जानेछौँ। र म तपाईँहरूलाई ठाउँ ठाउँमा बाटोघाटोको अपडेट म दिनेछु, किनभने मेरो गोप्रोमा एउटै मात्रै ब्याट्री भएको कारणले गर्दा 1 घन्टा 1.5 घन्टाभन्दा ज्यादा नचल्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ धेरै कम्ती बाटोघाटोको अपडेट चाहिँ म तपाईँहरूलाई गर्छु। हुन्छ, तपाईँहरू मेरो ब्लगमा बनिरहनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् भन्ने एकदमै अनुरोध पनि गर्न चाहन्छु।
हामी मेन हाइवे पुग्यौँ। यो चाहिँ सिधै यसले चाहिँ पोखरा, मुङलिङ, काठमाडौँलाई कनेक्ट गर्छ। र अहिले चाहिँ हामी गडौलीदेखि अलिक अगाडि चाहिँ चितवन नेसनल पार्क भन्ने ठाउँ आउँछ। त्यो चाहिँ यहाँबाट लगभग 10 किलोमिटर अगाडि मात्रै छ। र त्यहाँदेखि चाहिँ हामी भरतपुर, यहाँबाट भरतपुर नारायणघाट लगभग 30 किलोमिटर पर्दछ। र त्यहाँबाट चाहिँ 35-36 किलोमिटर चाहिँ मुङलिङ, त्यहाँदेखि चाहिँ हामी पश्चिम ताकेर हामी पोखरातर्फ जानेछौँ। हामी नारायणघाटलाई क्रस गऱ्यौँ। अब चाहिँ हामी मुङलिङ नारायणघाट सडक मार्गमा पसिसकेका छौँ। र भर्खर मात्रै नेपाल प्रहरीले हामीलाई थ्रेट गर्यो, काठमाडौँ चाहिँ जान सकिँदैन, पोखराहरू जान सकिन्छ भनेर भन्नुभएको छ। हामी चाहिँ पोखरा जाने, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यो डेन्जरियस रोडमा हामी प्रवेश गरिसकेका छौँ। तर अगाडि सम किलोमिटर त एकदम राम्रो छ। मुङलिङ नारायणघाटको तेर्सो तल त्रिशुली नदी बगिरहेको छ, कत्रो डरलाग्दो बगिरहेको छ, देख्छ त त्रिशुली नदी। मुङलिङ नारायणघाटको तेर्सो तल त्रिशुली नदी बगिरहेको छ, कत्रो डरलाग्दो बगिरहेको छ, देख्छ त त्रिशुली नदी। वान वे मात्रै गाडी छोड्दैछ अहिले 12 बजीसम्म चाहिँ। काठमाडौँबाट चाहिँ गाडी छोडेको छैन अरे यो बाटो। अब उता पोखरातिरबाट अलिअलि आएको गाडीहरू चाहिँ आउँदैछ, तर चाहिँ वान वे मात्रै यो गाडी बगल गर्दा अलिक ट्राफिक कम्ती नै छ अहिले। तर आफ्टर 12 चाहिँ 12 बजीदेखि उता चाहिँ टु वे गाडी सुरु हुन्छ, त्यहाँदेखि चाहिँ यो ट्राफिक अलिक बढ्छ भन्ने प्रशासनको भनाइ छ। र अहिलेसम्म त कुनै पहिरोमा आइएको छैन, अगाडि भेटिन्छ होला पहिरो चाहिँ। अहिले त बाटो एकदमै झकास छ बाटो अहिले चाहिँ। ब्लक भन्नेको चाहिँ यही मात्रै अलिकति थिएछ, त्यो पनि एकदम क्लियर गरिसकेको रहेछ है। यहाँ अलिअलि चाहिँ झर्दैछ, यहाँ चाहिँ अलिक रिस्की रहेछ है। अरे तकिङ ढुङ्गाहरू हल्का हल्का झर्दो रहेछ हो। अरू चाहिँ यो मुङलिङ नारायणघाट रोड साइडमा चाहिँ ब्लक कहीँ छैन, यही मात्रै अलिकति रहेछ। यहाँ चाहिँ खतरा खतरा। अब यहाँबाट मुङलिङ चाहिँ खालि 2 किलोमिटर मात्रै छ। यति नै जस्तो लाग्यो मलाई। यहाँदेखि उता त बाटो खराब छ जस्तो मलाई कहीँ लागेको छैन, अलिकति चाहिँ ब्लक भएको थिएछ, यति नै हो। अगाडि मुङलिङ देखिरहेको छ, अगाडि त छैन नै। फाइनली मुङलिङ पुग्यो। अब पानी पनि मुङलिङदेखि उता मात्रै थियो हिजो, अब यहाँदेखि उता त पानी छैन नै, हिजो पनि थिएन। अहिले यो रोडहरू तपाईँले देख्न सक्नुहुन्छ, सुक्खा, एकदमै सुक्खा छ, पानी परेकै थिएन। अब यहाँबाट चाहिँ हामी लेफ्ट काटेर चाहिँ हामी पोखरातिर जान्छौँ। उता सिधै गयो भने चाहिँ तपाईँको काठमाडौँ हो, तर हामी चाहिँ यता जान्छौँ र पोखरापट्टि हामी लागेको है, पोखरापट्टि लागेको। यहाँ म एउटा केबल किन्नुपर्ने छ। अरे मलाई मनालीको भाइ पाएँ त हो यो बाटो, फोर लेन बाटो देख्दाखेरि त। अहिले मुङलिङ जस्ट काटे, पालुङटार भन्ने ठाउँलाई काटेर अगाडि चाहिँ फोर लेन बनेको रहेछ। कहाँसम्म बनेको छ त्यो चाहिँ थाहा छैन, किनभने पोखरासम्म त बनेको छँदै छैन। यो तनहुँसम्म बनेको छ भने पनि काफी हो। तर हेर्नुहोस् त अहिले बाटो चाहिँ यस्तो बनेको रहेछ है, पोखरा टु मुङलिङ चाहिँ मजाको फोर लेन रोड बनिरहेको रहेछ। स्पिड मेन्टेन गर्नु सक्ने, 80को स्पिड मेन्टेन गरेर जान सक्ने। अहिले चाहिँ बाटो यस्तो छ, तपाईँहरू आउनु सक्नुहुन्छ, बाइक लिएर आउनु सक्नुहुन्छ, गाडी लिएर आउनु सक्नुहुन्छ। रमाइलो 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 छ, रमाइलो। वाउ ब्युटिफुल, अब देख्न सक्नुहुन्छ एकदम चण्डीगढ मनालीको बाटो चाहिँ दामी बनेको छ। यहाँ अलिअलि चाहिँ खराब रहेछ, अदरवाइज चाहिँ यहाँसम्म त कति टाइम लागेन। पोहोर पार भने चाहिँ हामी कस्तो टाइम लागेको यहाँ पुग्नु हो। यो ठुलो लामो पुल के बजार भन्छ यसलाई त हौ, बजारको नाम बिर्सियो। हामी पहिला बहुत बाइकको सर्भिसिङहरू गर्थ्यौँ, अहिले चाहिँ यो बजारको नाम बिर्स्यौँ, मादी नदी, मादी नदी पुगेछौँ हामी हो। मादी नदीको लामो पुलमा पुग्यो। यहाँको खोला हेर्नु, धुलो हेर्नुहोस्, धुलो। यहाँ त पानी छैन नि। यहाँ दामी पुल बनिँदो रहेछ नि, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ। यो मादी नदीमा त्यो खोला हेर्नुहोस्, खोला हरियो छ। That means त्यहाँ यहाँ पानी परेकै छैन। तब त फ्लड आउँछ नि पुरा, हाम्रोतिर चाहिँ फ्लड आएर बिजोग छ। यहाँ चाहिँ एकदमै नदीहरू एकदम हरियो छ। यहाँ पुल धेरै राम्रो ठुलो मजाको पुल बनिँदो रहेछ। अब लगभग फटाफट बन्यो भने 6 महिनामा कम्प्लिट हुने रहेछ यो पुल। Now we are in proper Pokhara बजार। पोखराको बजारैमा मान्छे हजार भने जस्तो। आज चाहिँ हामी सारनकोटपट्टि जाँदैछौँ। आज पाहाडमा गएर बिहान त्यहाँबाट पोखराको दृश्यलाई हेर्ने हो। अनि पोखरा तल लेक साइडतिर त पहिला बहुत बसेको नि त, त्यहाँ त बहुत घुमाइ भयो। अब सारनकोटतिर चाहिँ बसाइ भएको छैन हो। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामी सारनकोटै बस्ने आज चाहिँ। र आज अहिले कति बज्यो भन्दाखेरि चाहिँ 3:30 बज्यो, 2:30 भयो हो। अब हामी लगभग 10-15 मिनटमा पुग्छ र 2 घन्टा चाहिँ हामी त्यही वरिपरि हामी घुम्छ। पोखराको भ्यू चाहिँ सारनकोटबाट चाहिँ यसरी देख्छ।
In 100 meters, keep right.
यो प्याराग्लाइडिङ पनि यहाँ उडिरहेको छ, एउटा यस्तो उडिरहेको छ हो, देख्नु सक्नुहुन्छ सारनकोटबाट। यो मुनि फेवाताल, यो पोखराको मेन टाउन हो। एयरपोर्ट चाहिँ यतापट्टि पर्छ, यो यता एयरपोर्ट यहाँ पर्छ। र बेगनास ताल चाहिँ यो यतापट्टि पर्छ है, बेगनास ताल चाहिँ यता पर्छ।
Keep right.
र यो माथि सारनकोटबाट एकदमै सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र भोलि हामी त्यो चट्टै त्यो डाँडा काटेर उतापट्टिबाट जानुपर्छ।
Head east on Pokhara.
सारनकोटबाट पोखराको नजारा देखाउन गइराखेको छु। अब यो यस्तो घाम चाहिँ लागिराखेको छ र हामी चाहिँ आज चाहिँ सारनकोटमा बस्ने भएको छौँ। पारी प्यागोडा तपाईँले देखिरहनु भएको छ है। यो मुनि फेवा लेक छ। तपाईँले यस्तो हेर्नुभयो भने चाहिँ यस्तो दृश्य चाहिँ देख्नु पाउन सक्नुहुन्छ यो सारनकोटबाट। र हाम्रो बस होटल चाहिँ यही हो, हामी यो रुममा छौँ। र आजको हाम्रो ब्लगलाई यहीँ एन्ड गर्छु। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भोलिको नयाँ ब्लग फेरि लिएर आउने नै छु। तबसम्मलाई चाहिँ बिदा।